उहाँ लोकतन्त्रको माग गर्दै सरकारका विरुद्ध प्रतिरोधको
साहित्यकारका रूपमा पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्छ।
रूपान्तरण प्रकाशनका लागि गौरवको कुरा हो।
धन्यवाद रुचि श्रेष्ठ।
2026 सालमा नेपाल विद्यार्थी सङ्घको गठन हुनुभन्दा पहिले पुलिसले लखार्दा लखार्दै म जनकपुर पुगेको थिएँ। त्यो बेलादेखि निधिजीसँग मेरो उहाँको अभिभावकत्व त मैले पाएँ। सरोज प्रसाद कोइराला, स्वर्गीय सरोज प्रसाद कोइराला, जसको हत्या गरियो, उहाँहरूको चाहिँ सान्निध्यमा मैले बस्ने मौका पाएँ। त्यो बाहेक निधिजीसँग म 6 महिनासम्म जेलमा पनि बसेँ सँगै, जलेश्वर जेलमा। त्यति बेलादेखि नै म निधिजीबाट प्रभावित भएको हुँ। मलाई निधिजी जस्तो शालीन एउटा सन्त नेता लाग्नुहुन्थ्यो र उहाँले चाहिँ नि मलाई जीवनका धेरै कुराहरू सिकाउनु भएको थियो, सम्झाउनु भएको थियो। पछि म सक्रिय पत्रकारितामा लागिसकेपछि पनि मेरो उहाँसँग एकदमै बाउ छोराको जस्तो सम्बन्ध कायमै रह्यो। मैले उहाँलाई सधैँभरि आदरका साथ हेरेँ र उहाँबाट म निकै प्रभावित भएको थिएँ। पछि आएर मैले नेपाली काङ्ग्रेसको इतिहास अथवा नेपालको इतिहास, आन्दोलनहरूको इतिहासमा हेर्दाखेरि महेन्द्रनारायण निधिको नाम बिस्तारै छोटिन लागेको, लोप हुन लागेको, इतिहासकारहरूले खोजी नगरेको मलाई लाग्यो। एउटा उच्चतामा, राजनीतिक उच्चतामा शिखरमा पुगेको मान्छे जसलाई देशको प्रधानमन्त्री बनाउनु पर्ने थियो, त्यो त उहाँ बन्न सक्नु भएन। तर के भने उहाँको नाम चाहिँ नि, नाम नै चाहिँ नि त्यो धेरै इतिहासको किताबहरूबाट पनि त्यो त्यति देखिँदैन। रेफरेन्सहरू खोज्दाखेरि मैले त्यो कुरा थाहा पाएँ। र त्यसैपछि मलाई लाग्यो कि एउटा सानो किताब लेख्नुपर्छ पहिले निधिजीको, जसले सबैलाई चाहिँ नि दिग्दर्शन गर्न सकोस्, उहाँको बारेमा सोच्ने, अध्ययन गर्ने एउटा क्रम चालु होस् भन्ने लागेर मैले चाहिँ लेखेको हुँ, लेख्न सुरु गरेको हुँ। मेरो यो किताबमा, यो पुस्तकमा मैले मेरो पत्रकार भाइ सञ्जीवन महर्जन, जो अहिले डेङ्गु लागेर सुत्नुभएको छ, यहाँ आउनु उपस्थित हुन पाउनु भएन, सक्नु भएन, उहाँले मलाई चाहिँ नि धेरै ठुलो मद्दत गर्नुभएको छ। यो खास गरेर जनकपुरको ग्रामीण क्षेत्रमा गएर निधिजीको बारेमा जति पनि विचारहरू थिए तिनीहरूलाई अगाडि लिएर आउनुलाई मलाई अगाडि ल्याएर मलाई किताब लेख्न मद्दत गर्नुभएको छ। त्यसै गरी मेरा मित्र शरदचन्द्र अवस्थीले यसको भाषा अलिकति हेरिदिनु भएको छ, मलाई सुझाव दिनुभएको छ। म उहाँ दुवैप्रति कृतज्ञ छु। खास गरेर सञ्जीवन र शरदजीको चाहिँ नि उत्साहजनक सहयोगले यो किताब तयार हुन सकेको हो। यस क्रममा मलाई धेरै साथीहरूले मद्दत गर्नुभएको छ, धेरै रेफरेन्सहरू मैले पाएको छु। यो सबैको लागि म सबैलाई धन्यवाद दिन्छु, सबैलाई एकमुष्ट धन्यवाद दिन्छु। यो मेरो आजदेखि यो मेरो कृति होइन, मैले मेरा आदरणीय दाई जो राष्ट्रपति हुनुहुन्छ रामचन्द्र दाईको हातबाट यो समर्पित गरेको छु। यहाँहरूले पढ्नुहोला र अहिले ज्ञानको अभाव भएको बेलामा निधिजीको बारेमा सोच्नुहोला।